हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँ सबैलाई। साथीहरू, आज चाहिँ नवमीको दिन, आज चाहिँ यहाँ देवा पूजा गरिँदैछ।
म पक्रिहाल्छु। यसलाई तानेरै मलाई लगेको त पछ्याएको गरेर गएको।
ल है साथीहरू, यो चाहिँ प्रसाद हो। अब त्यहाँ चाहिँ प्रसाद चढाउनु पर्छ। प्रसाद चढाइसकेपछि मात्रै अनि हाम्रो चाहिँ नि सबै कुरा खुल्छ होइन कान्छा? अहिलेसम्म चाहिँ विशेष घरमुलीहरू चाहिँ
त्यो पनि पोलेर चढाउनु पर्ने,
साथीहरू यो पनि पोलेर चढाइन्छ होइन। घरको प्रमुख मान्छे चाहिँ अहिलेसम्म खाली पेट नै रहनुहुन्छ। यसरी चाहिँ देवा गरिन्छ है त साथीहरू। ल, यो त चाहिँ कान्छो भाइले चाहिँ प्रसादी तयार गर्दै हुनुहुन्छ। कान्छा पाकिसक्यो?
यो पनि हाम्रो पोल्नुपर्छ
ए ए ए के हाल्नु पर्यो? वासिम कि चोखो वासिम होइन? चोखो वासिम भनेको चाहिँ साथीहरू चोखो जाँडै, चोखो जाँडै त्यसरी भन्छौँ। यसरी गर्नुपर्छ। हाम्रो संस्कार एउटा संस्कृति यस्तो छ।
किन दिएको छ र तिमीले क्षमा गरिदेऊ, रक्षा गरिदेऊ। राम्रो जस्तो चिताएको त्यस्तै पुऱ्याइदिएर तिमी मछामा खेतीमा देवा राजा।
साथीहरू, अब बाहिरको यो प्रसादी चाहिँ फेरि बाहिर नै खानुपर्ने हुँदो रहेछ। त्यसरी हामी चाहिँ अहिले भाइहरू लागिराख्नुपर्छ प्रसादी वितरण गर्न। पुर्खाहरूले अब लिनु लिनु हजुर,
दाइ बस्नु न कुमार दाइ, बस्नु उतै उता छ त।
यतै बस न, यतै बस, सबैजना बसौँ क्या। यता हाम्रो मसिनो नाना नानीहरू विवाद नगरी खानुपर्छ है हजुर।
वासिम पनि ल्याऊ,
कुमार दाइ बस्नु त।
साइला वासिम पनि ल्याऊ, त्यहाँ बाँडफाँड गर न। प्रसाद त अब यो बाहिर थापेको बाहिरै खाउँ, भित्रको लागि भित्रै छँदैछ।
हजुर भित्रै। ल, आज त प्रसाद खाइ त जोड पो मचिने रहेछ त होइन काका? हजुर कान्छा बस न,
खाना खा बाटाबाटी नहेर्नु।
म यहाँ बस्छु, यहाँ राखेर यसरी।
होइन पुग्दैन नि त।
ल ल,
टिप्पालाई देऊ न, म बटुकोमा खाउँला।
पानी
कुसुमे आइज।
बोक्ने एउटा एउटा बोक्नु त कोही छ?
आमखोरामा पानी
ऊ त्यो टिममा ठिक पारिसक्यो। अनि पाङ्खरी
पानी त कन्ने केटीले बोक्ने होला नि त।
अनि कन्ने केटीले बोक्छ त नि। होइन, कन्ने केटीले बोक्छ। त्यो पहिला के छ है यहाँ
कुसुमले कन्ने केटीले
पानी खन्याउने
पानी खाने एउटा ऊ छ नि त, यो के अरे पूर्णम के यो टाउकोमा बोक्नु टिप्पाले, यो अगाडि अगाडि जाँदा टिप्पाले यो दियो र उयो बोक्नु तपाईँले दियो र उयो।
बहिनी अलिकति है
लोटा बोकेर
सिक्नुपर्छ कामलो।
हाम्रो मछामा आज भित्रै यो।
हजुर
लु भयो।
पकेको छैन कोपाल त्यहाँ सकेपछि भइहाल्छ भनिहाल्छ। यो टिप्पा यो पहिला यो माथि राख्नु, यो
माथि पिण्ड राखेको छैन।
माथि यता एउटा
एउटा यहाँ हुन्छ
अड्छ अड्छ
माथि यता सिरुनु, यता साइला यता सिरुनु, यता यता छा के अरे माथि तल्लामा तल्लामा यता।
अडियो भने हुन्छ, अडियो भने हुन्छ।
गर्नुपर्ने के के
एकछिन चाहिँ अडिनु पऱ्यो क्या।
त्यसको थुतुनामा चाहिँ माथि अडाउनु पर्ने भयो साइला। अडियो अडियो ल, साइला कडा रहेछ, साइला कडा छ।
सकिहाल्छ।
त्यसै राई भएको होइन यो त अब प्योर सुँगुरहरूले पूजा लिएर राख्ने टाउको।
टिप्पा ल्याइसकेको छ भित्र छ क्या, अघि मैले ल्याएको। ठाउँभन्दा माथि थाप्नु
ल है साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ बाहिरको पूजा हामीले गरिसकेर भित्र छौँ। माछाकोमा होइन,
माछाकोमा
माछाकोमा पूजा चाहिँ गर्दै हुनुहुन्छ।
यसलाई के भने एउटा संस्कृतिले
हजुर
माछाकोमा नठापी नहुने।
हजुर,
अब धुप त लाउनु पर्छ, टिप्पा त्यो अलिकति आगो त चाहियो नि, धुप लाएर निकाल्ने होला नि त।
त्यो निकालिहाल्नु पऱ्यो नि।
धुप लाएर खोइ त्यो आगो कुमार्दा खोलिदियो हुन्छ, कोइलाहरू अलिकति
आगो ल्याउँ, आगो ल्याउँ। लु लु, माइलो जाऊ, माइलो जाऊ।
होइन, अहिले एकछिन पछाडि निकालौँ न।
होइन, धुप लगाइदिइहाल्ने, लागिसकिहाल्ने के,
कान्छी र माइली बसेर त्यो प्रसाद चाहिँ बाँड्ने काम गरेर त्यो ल्याएर मासु ल्याऊ, भात ल्याऊ, यहाँ भात त यहीँ छ।
अनि फेरि प्रसाद चलाइहाल्ने भनेको भित्र खानेलाई भनेको।
ल है साथीहरू, एक चरणको चाहिँ हामीले प्रसादी बाहिर ग्रहण गरिसक्यौँ, फेरि दोस्रो चरणको प्रसादी घरभित्र हुँदो रहेछ होइन हजुर काका?
धुप लाएर निकालेपछि बाहिर खानेलाई पो
हो, भित्र हाम्रो हजुर माछाकोमा चढाएको चाहिँ सबै यहाँ हामीले बसेर दाजुभाइ सामाजिक नाताहरू भएर हामी यो चलाउने चलन छ।
हजुर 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 हजुर।
डुनामा अनि आएको छ एक चोप्टा पनि मसिनो नभए चाहिँ चट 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 पस्क अनि जाँड।
ओहो,
जाँड जाँड बनाएको थियो नि।
अहिले ढिलो हुन्छ तल पुगेर आउनु पऱ्यो, मैले मोबाइलै छोडेर आएँ कहाँ मोबाइल। आउनु न यहाँ अब।
जाँड बनाउनु पर्छ है।
ल साथीहरू, यो चाहिँ हाम्रो घरभित्रको प्रसादी माछाकोमालाई चढाइसकेपछि अब हाम्रो फेरि प्रसादी चाहिँ नि दोस्रो चरणको हामी ग्रहण गर्दैछौँ।
यो हाम्रो अब भित्री प्रसादलाई चलाउने योजना सबै दाजुभाइले गरौँ नाताहरूलाई। हाम्रो चलन अब यसरी हामीले भित्र प्रसाद चलाउने योजना गर्दै हामीले सुरु गरौँ।
भाउजू पनि बस्नु बेला हुन्छ नि। तिमीहरू एकछिन बाहिर बस त।
हाम्रो परम्पराको एउटा होइन
हुन्छ, हस् हस् हस्।
हजुर, ल यसो गरौँ है त होइन, दाईहरू भाउजूहरू
पुर्खाको संस्कृति खाउँ।
हजुर हस् हजुर,
ज्वाइँ साहब है, भाउजू लु यसो गऱ्यो हामी अब प्रसाद ल है, छोराहरू ल है, ए लु साइला लु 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 हामी हजुरको माछाकोमा भित्रको हामी प्रसाद लिँदैछौँ है हजुरलाई है।
हस्, लिनुहोस् काका। हस् हजुर, हस्।
ल ल लु सबजनाले लिउँ लु।
ल साथीहरू, उहाँहरूले भनिसक्नुभयो, यो माछाकोमा भित्रको प्रसादी हामीले ग्रहण गर्दैछौँ। अब म यता बस्छु साइला। सबैभन्दा हाम्रो रमाइलो, हाम्रो संस्कार संस्कृतिको पहिचान हामी यो चाहिँ पहिचान हो र यसको जगेर्ना हामी सबैले गर्नुपर्छ भन्ने हिसाबले आज बडो रमाइलो भइरहेछ। लु लु लु।